जिल्लाको हतुवागढी गाउँपालिका 4 खैराङ धार्मिक, सांस्कृतिक र कृषिको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण तथा सम्भावनायुक्त वडा हो। प्राकृतिक सौन्दर्य, ऐतिहासिक धरोहर र उत्पादनशील भूमिको सम्मिश्रणले यस वडालाई विशिष्ट पहिचान दिएको छ। भौगोलिक रूपमा पनि यो वडाले विशेष महत्त्व राख्दछ। गाउँपालिकाका वडा नम्बर 9 र 2 बाहेक अन्य सम्पूर्ण वडासँग सीमा जोडिएको खैराङ आपसी सम्पर्क र पहुँचको हिसाबले केन्द्रीय भूमिकामा रहेको छ। यसले विकास, सेवा प्रवाह र समन्वयमा समेत सहजता थपेको छ। यस वडामा शिलासुत्केरी, फलामढुङ्गा, सुनाहाङ अवतारी, लुङथुङ, पञ्चकन्या जाल्पादेवी, छत्रपति गैयाथान लगायतका दर्जनौं धार्मिक तथा ऐतिहासिक स्थलहरू रहेका छन्। यी सम्पदाहरू केवल आस्थाका केन्द्र मात्र होइनन्, बरु यहाँको सामाजिक र सांस्कृतिक पहिचानका जीवन्त दस्तावेज पनि हुन्। प्रत्येक स्थलसँग जोडिएका किंवदन्ती, विश्वास र परम्पराले खैराङको मौलिकता झल्काउँदछ। शिलासुत्केरी क्षेत्र, जहाँ धार्मिक आस्था गहिरोसँग गाँसिएको छ, स्थानीयका लागि विशेष महत्त्व राख्दछ। यस्तै फलामढुङ्गा, जसको नामबाटै क्षेत्रको पहिचान बनेको छ, यहाँको ऐतिहासिकता र स्थानीय कथनसँग जोडिएको छ। सुनाहाङ अवतारी र लुङथुङ जस्ता स्थलहरू किराँत संस्कृतिका महत्त्वपूर्ण प्रतीकका रूपमा रहेका छन्। यस वडाको अर्को महत्त्वपूर्ण पक्ष भनेको यसको कृषिको सम्भावना हो। उर्वर जमिन, अनुकूल हावापानीले यहाँका नागरिकलाई कृषिमा आत्मनिर्भर बनाएको छ। धान, मकै, कोदो जस्ता अन्नबालीका साथै फलफुल तथा नगदे बाली खेतीले यहाँको अर्थतन्त्रलाई मजबुत बनाएको छ। देश सङ्घीय संरचनामा प्रवेशसँगै यस क्षेत्रमा सडक, विद्युत, खानेपानी, स्वास्थ्य, शिक्षा र कृषि लगायतका क्षेत्रमा उल्लेखनीय प्रगति देखिएको छ। वडाले यहाँका आधारभूत आवश्यकतासँगै नागरिकलाई दिने सेवालाई सहज र सरल बनाउन जोड दिएको छ। विक्रम सम्वत 2078 को राष्ट्रिय जनगणना अनुसार यस वडामा कुल 2083 जनसङ्ख्या बसोबास गर्दछन्, जसमध्ये 1021 पुरुष र 1062 महिला रहेका छन्। विभिन्न जात जाति, भाषा र संस्कृतिको मिश्रित बसोबासले यहाँ सामाजिक सद्भाव र सहअस्तित्वको सुन्दर उदाहरण प्रस्तुत गरेको छ। सङ्घीय संरचनाको कार्यान्वयनसँगै खैराङले विकासको नयाँ गति समातेको छ। विगतमा दुर्गम र पहुँचविहीन मानिएको यस क्षेत्रमा पछिल्लो समय सडक सञ्जाल विस्तार, विद्युत पहुँच, खानेपानी सुविधा, स्वास्थ्य सेवा र शैक्षिक पूर्वाधारमा उल्लेखनीय सुधार देखिएको छ। कृषिमा आत्मनिर्भर अधिकांश नागरिकलाई लक्षित गर्दै विभिन्न सिपमूलक तथा समुदायमुखी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। समग्र क्षेत्रको विकासमा वडाले योजनाबद्ध र समय सापेक्ष विकासमा जोड दिएको छ। यहाँका सबै नागरिकहरू केन्द्रीय विद्युतको पहुँचमा जोडिएका छन्। सडक क्षेत्रको विकासले नागरिकलाई आवत जावतमा सहजता थपेको छ। नागरिकलाई सहज हुने गरी स्वास्थ्य इकाइ स्थापना गरेर सेवा प्रवाह भइरहेको छ। नागरिकहरूका दैनिक जनजीवनसँग जोडिएका समस्याहरूको निराकरण गर्ने लक्ष्यका साथ यहाँका आवश्यकतालाई मध्यनजर गर्दै वडाका योजना तथा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हामीले हतुवागढी गाउँपालिका वडा नम्बर 4 मा चाहिँ जब सङ्घीयता लागू भएपछि 2074 सालमा पनि हामी निर्वाचित भयौँ। 2079 सालमा पनि हामी निर्वाचित भयौँ। त्यस पछाडि पहिला हामीले पहिलो प्राथमिकता सडकलाई नै दियौँ। सडकमा वडा नम्बर 4 भरि सबैतिर सडक पुर्याएका छौँ, बाँकी काहीँ पनि छैन पुर्याउनु। त्यस पछाडि अहिले चाहिँ सडक स्तर उन्नतिमा लागेका छौँ। अहिले एक्लिपिबलदेखि लुङथुङ, लुङथुङदेखि चाहिँ तल नयाँ बस्तीसम्म चाहिँ स्तरोन्नति गर्नलाई हाम्रो ठेक्कामा गइसकेको छ। त्यस पछाडि आवश्यकता अनुसार हामीले सडकलाई सोलिङ पनि गरेका छौँ। सबै ठाउँमा गरेका छैनौँ, जहाँनिर चाहिँ हिलो हुन्छ त्यस्तो ठाउँमा चाहिँ सोलिङ पनि गरेका छौँ। त्यस पछाडि यो मेन सडकलाई त्यति हामीले ग्राह्यता दिएका छैनौँ, किनभने अहिले हाम्रो सडक चाहिँ ठेक्कामा गएर काम लगातारका भइराखेको, केही दिन अगाडि रोकिएको थियो, दसैँ अगाडिदेखि रोकिएर अहिले भर्खर चालु भएको छ। र यो सडकलाई खासै हामीले ध्यान दिएका छैनौँ। सडकमा यति। स्वास्थ्यमा हामीले यहाँ एउटा हाम्रो स्वास्थ्य कार्यालय छ, त्यसलाई चाहिँ भवनका लागि धेरै पहल गऱ्यौँ। अहिले पनि पालिकादेखि माथि केन्द्रमा चाहिँ पठाउने कुरा भएको छ। यसलाई हामीले धेरै जनसङ्ख्यालाई मूल्याङ्कन गरेर लुङथुङमा पनि स्वास्थ्य इकाइ स्थापना गरेका छौँ। अब स्वास्थ्य भवन बनाउन पाए यहाँका जनतालाई सहज हुन्थ्यो भन्ने हाम्रो मान्यता छ। अर्को शिक्षामा हामीले सबै विद्यालयमा बजेट विनियोजन गरेर धेरै काम गरिसकेका छौँ। अहिले जुन पञ्चकन्यामा चाहिँ भवन बन्ने भनेर कुरा गरेको अहिले बन्न सकेको छैन। अहिले पनि 2026मा गर्ने भनेको अब यो त्यसको आन्दोलनले गर्दा सायद नहुन सक्छ होला। कालिका प्राविमा पनि हामीले निकै सुधार गरेका छौँ शिक्षामा। त्यहाँनिर नि खेल मैदान बनाएका छौँ, तार जाली तार घेराबारा गरेका छौँ, शौचालय बनाइदिएका छौँ। त्यस पछाडि शिला सुत्केरीमा पनि तार जाली गरेका छौँ। त्यहाँको विद्यालयमा प्लास्टर गर्ने काम पनि गरेका छौँ, शौचालयहरू पनि त्यहाँ बनाएका छौँ। त्यस्तै शिला चण्डेश्वरीमा त भवनै अर्को बनाएर त्यसमा पठन पाठन सुरु भएको छ। त्यसलाई चाहिँ हत्तगढी गाउँपालिकाकै त्यो चाहिँ नमुना विद्यालय बनाउने मनसायले यसलाई चाहिँ अगाडि बढाएको, तर अहिलेसम्म त्यो हुन सकेको छैन। त्यस्तै पञ्चकन्या विद्यालयमा पनि हामीले तारजाली सबै कुरा सकेका थियौँ। पछि विद्यालय निर्माण अर्कै निर्माण गर्ने भनेर चाहिँ कुरा गरेको, अहिले त्यो हुन सकेको छैन। खानेपानी हत्तगढी 4मा अहिलेसम्म त्यति दुःख छैन, सबै ठाउँमा खानेपानी पुर्याएका छौँ। जस्तै फर्से खानेपानी पहिले 74मै हामीले त्यो निर्माण गरेका, त्यो चाहिँ जिल्ला समन्वय समितिबाट बजेट विनियोजन 19 लाख भएको थियो। त्यसपछि यता सबै खाले खानेपानीको अब नामै चाहिँ भनेर साध्य छैन, थुप्रै खानेपानीमा हामीले काम गरेका छौँ। पर्यटनमा जस्तै शिला सुत्केरी ढुङ्गा, लुङथुङ ढुङ्गा, पञ्चकन्या भगवती, त्यसपछि गैयाथान, धेरैवटा गैयाथानमा हामीले निर्माण गरिसकेका छौँ। त्यस जस्तै अब सुनाहाङ अवतारी मन्दिरहरू, त्यस्तै सबै ठाउँमा हामीले निर्माण गरिसकेका छौँ। विद्युतमा हत्तगढी 4मा पुरै काहीँ नछुट्ने गरी विद्युत दोस्रो काल सुरु हुने बित्तिकै हामीले बालेका छौँ। त्यस्तै अन्य भवनहरू, कृषि भवन, सामुदायिक भवन अनि यो गाउँघर क्लिनिकहरू यस्ता पनि थुप्रै हामीले निर्माण गरेका छौँ। हाम्रो स्वास्थ्य भवन यो पुरानै हो, यो जीर्ण थियो, यसलाई हामीले मर्मत गरेर तल्लोपट्टि तारजाली गरेर यसलाई पनि हामीले राम्रै भूकम्प आउँदा पनि नलड्ने खालको छ हाम्रो भवन, यसलाई यसरी गरेका छौँ। त्यस पछाडि अब जनतालाई कसरी सहज हुन्छ, उहाँहरूका आवश्यकतालाई ध्यानमा राखेर हामीले काम गरेका छौँ। कुनै पनि जनता आउँदा यहाँको कर्मचारीलाई हामीले मुस्कानसहितको चाहिँ सेवा दिनुपर्छ भनेर हाँसी हाँसी आउनेलाई पर्खेर भए पनि नछुटाइकन हामीले काम गरेका छौँ। हामीले पोहोरको साल 2-3 गाडी जति मान्छे लिएर भोजपुरमा गएर नागरिकता बनाइदियौँ। अहिले पनि टोली आउने हुनाले आवश्यकता अनुसार धेरैलाई चाहिँ काम गरिदिने, नागरिकता बनाइदिने भनेर हामी लागि परेका छौँ।
नागरिकलाई सहज र प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्न ओडाले विभिन्न पहलहरू अघि बढाएको छ। सेवा प्रवाहलाई नागरिक मैत्री बनाउने उद्देश्यले ओडाले घुम्ती शिविर सञ्चालन गर्दै आएको छ, जसमार्फत सेवा प्रत्यक्ष रूपमा बस्तीसम्म पुर्याइँदै आएको छ। विशेष गरी ज्येष्ठ नागरिक, अशक्त तथा सेवा लिन असमर्थ व्यक्तिका लागि घर दैलोमै पुगेर सेवा प्रदान गर्ने अभ्यासले उल्लेखनीय प्रभाव पारेको छ। यसले नागरिकको समय, खर्च र श्रम बचत गर्नुका साथै सेवाप्रति पहुँचलाई समेत विस्तार गरेको छ। ओडाको यस किसिमको सेवामुखी कामले स्थानीय नागरिकहरूमा खुसी छाएको छ भने ओडाप्रति विश्वास बढ्दै गएको छ।
कृषिहरूमा पनि वडाबाट चाहिँ अब कहिलेकाहीँ अब बिरुवाहरू, के के को बिरुवाहरू वितरण गरिरहनु भएको छ। अब कृषिहरूमा राम्रै छ भनौँ न। अब मैले चाहिँ कृषिमा चाहिँ उयो गरेको छुइनँ, तर हाम्रो वडामा चाहिँ कृषिमा हुनुहुन्छ, कतिजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अनुदानहरू दिने के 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 भइरहेछ काम त कृषिबाट पनि। हामीलाई अब पहिले अब हामी चाहिँ परेनौँ त्यसमा। अब हाम्रो बाबुबाजेले चाहिँ चतराबाट नुन चामल बोकेर खाएको भन्नुहुन्छ। अहिले त्यो हेरी त अहिले धेरै विकास भएको छ नि गाउँमा त। अब बाटोमा बाटो पुगेको छ, अब कच्ची भए पनि घर घर जस्तै पुगेको छ बाटो है। अब बाटो पुगेको छ, गाडी भनेको बेला चढ्न पाइन्छ, बिरामी हुँदाखेरि अब तलसम्म गाडीमा जान पनि पाइयो। बाटो अब नराम्रो राम्रो जस्तो भए पनि अब लाइनहरू बलिरहेछ, त्यस्तै छ, विकासहरू भइरहेछ। अब त्यही हो। अब फेरि अब हामीलाई चाहिँ यो हाम्रो भोजपुरे जनतालाई चाहिँ खास चाहिँ हाम्रो यो बाटो यो पिच भइदिएर पुल भइदिएदेखि चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ हो। हाम्रो 4 नम्बर वडा अध्यक्षज्यू पनि खासै नराम्रो मान्छे हुनुहुन्न, राम्रै मान्छे हुनुहुन्छ। उहाँले पनि अब सकेसम्म गर्नै भएको छ। अब वडा अध्यक्षको हिसाबमा अब यतिको जनताले भने बमोजिम कुदी पनि रहनु भएको छ भनेको अब हामी जो साधारण भए अब ठुलै मान्छे भए नि भनेको मान्नुहुन्छ होइन। 4 नम्बर वडाको अध्यक्ष राम्रै हुनुहुन्छ, उहाँले काम खटिनु नै भएको छ, धेरै खटिनु भएको छ। हरेकको लाइन ल्याउनेमा सडक विभागको बारेमा नि धेरै कुद्नु भएको छ, हामीलाई थाहा छ होइन। अब सन्तुष्टै छौँ हामी भनौँ न।
ओडाले धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको संरक्षण तथा विकासलाई पनि प्राथमिकतामा राखेको छ। धार्मिक सम्पदाको संरक्षणसँगै पर्यटन प्रवर्धन गर्ने लक्ष्यका साथ ऐतिहासिक तथा आस्थाका केन्द्रहरूको विकासमा विभिन्न पहलहरू गरिएका छन्। शिला सुत्केरी जस्तो महत्त्वपूर्ण धार्मिक स्थलको संरक्षणका लागि घेराबारा तथा सरसफाई लगायतका कामहरू सम्पन्न गरिएका छन्। यद्यपि उक्त क्षेत्र निजी जग्गामा पर्ने भएकाले योजना अनुसार थप विकास कार्य सञ्चालन गर्नमा केही चुनौती देखिएका छन्। यसका बावजुद पनि ओडाले गरेको संरक्षणको प्रयासप्रति स्थानीय सकारात्मक देखिएका छन्। यदि यसको ऐतिहासिक महत्त्वलाई उजागर गर्दै उचित प्रचार प्रसार र व्यवस्थापन गर्न सकिएमा शिला सुत्केरी एउटा स्थापित धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्ने स्थानीयको भनाइ छ।
पहिले पुर्खादेखिको यसलाई पहिले हामीले चाहिँ बिहाको ढुङ्गो भन्थ्यौँ। यहाँ चाहिँ नि अब त्यो कुनै छोराछोरी नहुनेहरूले आएर चाहिँ नि यहाँ दर्शन गरेर जाँदाखेरि छोराछोरी हुन्थ्यो अरे। अनि यसको लामो कुरो छ यो। अनि यहाँ यसको बहुत अनि पहिला पनि यसलाई अब मन्दिरहरू बनायौँ, यताउति गऱ्यौँ। बजार पनि हामीले एक दुई पालि यो बाल चतुर्दशी के केमा लगाउने गऱ्यौँ। अनि त्यसो हुँदा हुँदै अब यसको एउटा प्रख्यात यो भनौँ भने यो दुनियाँ देवानी इन्डियातिर सबै यो एक्लै पिपल र यो शिला सुत्केरी, यो पहिला चाहिँ बिहाको ढुङ्गाको कुरो थियो, अहिले चाहिँ यसलाई शिला सुत्केरी यो विद्यालय भएपछि शिला सुत्केरी राखियो। र यसमा चाहिँ नि धार्मिक स्थलमा पहिले पहिले एकदम यहाँ दर्शन गर्ने मान्छेहरू यो ढाक्रेहरू हिँड्थे यो बाटो, यहाँ चाहिँ नि बिहाको ढुङ्गा भन्ने। अनि धेरै यो एकदम पहिलेदेखि नै अब यो शिला सुत्केरी ढुङ्गामा बिहाको ढुङ्गामा दर्शन गरेपछि यसमा चाहिँ नानीहरू हुन्थे अरे क्या, नुहाउनेको नि नानीहरू हुन्थे भन्ने अब हामीले सुनेको, देखाएको छैन।
भौतिक पूर्वाधार विकासतर्फ ओडाले उल्लेखनीय प्रगति हासिल गरेको छ। ओडाभित्रका अधिकांश क्षेत्रमा कृषि सडक विस्तार भइसकेका छन्, जसले दुर्गम बस्तीलाई सडक सञ्जालसँग जोडेको छ। सडक विस्तारसँगै बिरामी पर्दा एम्बुलेन्स सेवा बस्तीमै पुग्न थालेको छ भने कृषि उत्पादनलाई सहज रूपमा बजारसम्म लैजान सकिने अवस्था सिर्जना भएको छ। यी सडकहरूलाई वर्षैभरि सञ्चालन योग्य बनाउन स्तर उन्नतिको काम पनि निरन्तर अघि बढाइएको छ।
हामी बिरामी हुँदाखेरि चाहे अब इमर्जेन्सी पर्दाखेरि रातको 1 बजे होस् या 2 बजे होस्, जुनसुकै बेलामा पनि हामीले बिरामीलाई एउटा सर काठको एउटा डोली बनाएर त्यसमा बोकेर गाउँभरि चाहिँ खबर गरेर अथवा डोको काटेर एउटा ढाकर काटेर त्यसमा बोकेर हामीले चाहिँ घोरेटार अथवा त्यहाँ पनि उपचार हुन्न भने सर यहाँदेखि लगेर तराईसम्म पनि हामीले कतिचोटि सर, मैले यो रियल कुरा हो, म आफै पनि भुक्तभोगी छु। हामीले यहाँका केही बिरामीहरूलाई जस्तो डेलिभरी केसमा र अन्य केसमा यहाँदेखि बिरामी बोकेर हामीले अक्करको बाटो हुँदै हामीले बाह्र क्षेत्रसम्म पुर्याएर गाडी चढाएर पनि फर्केका छौँ। डेलिभरी केसमा पनि हामीले त्यसो गरेका छौँ भने अन्य केसमा त्यसो गरेका थियौँ। तर अब ती दिन हामीबाट धेरै टाढा गएका छन् सर। जब हामी यो सडक सञ्जालमा जोडिएका छौँ, यसरी सडक सञ्जालमा जोडिएपछि हामीलाई जस्तो यो चोकमा यहीँ पनि एउटा गाडी छ, एम्बुलेन्सहरू छन् हाम्रो पालिकामा, अन्यहरू अटोहरू छन्। यी सुविधा हामीले बोलाएपछि हामी घरदेखि नै हामी बिरामी लगाएर गाडीमा लगाएर हामी लान सक्छौँ सर, तराईतिर पनि लान सक्छौँ। र अब भन्नाले जस्तो यता हाम्रो चुहारमा चाहिँ पक्की पुल छ नि, त्यहाँसम्म लगेर अनि पारिदेखि अर्को गाडी बोलाएर त्यो पुलमा चाहिँ बोकेर बिरामी तारेर त्यस पछाडि पनि हामी सहजै ढङ्गमा तराईतिर पनि लान सक्छौँ। जस्तो धरान त्यस्तै गरेर जतासुकै पनि तराईतिर अन्त यता घोटेटारतिर पनि जहाँ पनि लान सक्छौँ। अहिले त्यो डोली बोक्नुपर्ने र डोकोमा बोकेर बिरामी हिँडाउनु पर्ने बाध्यताबाट हामी एकदम मुक्त भएका छौँ सर। सेवा सुविधा अलिकति बढेको हो सर, पहिलेको भन्दा चाहिँ हामीले अलिकति सेवा सुविधा अलिकति सहज ढङ्गमा अलिकति पाएको त्यस्तो अनुभव म लगायत हामी सबै मलाई लाग्छ हामीहरू गाउँवासीहरूले पनि त्यस्तो अनुभव हामीले गरेका छौँ।
ओडाले सुनाहाङ अवतारी जस्ता धार्मिक स्थलको संरक्षण र विकासमा पनि जोड दिएको छ। स्थानीय केन्द्रको रूपमा रहेको यस स्थलमा वर्षमा दुई पटक पूजाआजा हुने गर्दछ, जसले यहाँको धार्मिक जीवनलाई जीवन्त बनाएको छ। यसै क्षेत्र नजिक रहेको फलाम ढुङ्गा पनि ऐतिहासिक तथा सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। स्थानीयका अनुसार यही ढुङ्गाको नामबाट उक्त स्थानको नामाकरण भएको हो। यहाँ रहेका प्राकृतिक संरचना, पोखरी र ढुङ्गाको संरक्षण अझै आवश्यक रहेको स्थानीयको भनाइ छ।
अब गर्ने भनेको छैन। अब पोहोर कि परारको उसमा
डिपिआर गरेको,
डिपिआर गर्दै थिएँ, अनि 3 फिट छोड्नु भन्यो। त्यहीँ मेरो बढी भनेको त मेरै जग्गा भन्नुपर्छ। अनि त 3 फिट रोड भने ल हुन्छ भनेर मैले होइन भने। हजुर, संरक्षण त अब गर्नु पर्यो नि। अब संरक्षण नगरी त फलाम ढुङ्गाको नामाकरण नै हुँदैन, मेटिँदैन।
मेटिन्छ,
अब मेटिन्छ नि अन्त। अब डिपिआर भएको चाहिँ होइन, अब आओस् होइन, होस् भन्ने हाम्रो चाहिँ।
काम होस्।
कटहरेमा अवस्थित पञ्चकन्या जाल्पादेवी मन्दिर स्थानीयको आस्थाको अर्को प्रमुख केन्द्र हो। यहाँ दर्शन गर्दा मनोकांक्षा पूरा हुने तथा गाउँमा कुनै विपत्ति नआउने जनविश्वास रहिआएको छ। ओडाले यस स्थलको संरक्षण तथा व्यवस्थापनमा सक्रिय भूमिका खेलेको छ, जसले मन्दिर क्षेत्रको संरक्षण र विकासमा टेवा पुर्याएको छ।
धेरै पुरानो पुस्तादेखि नै यहाँ हामीले मान्दै आएका हौँ। हामीले देवी पनि यिनैलाई मानेका हौँ, कुल पनि यिनैलाई मानेका हौँ। हाम्रा शक्तिशाली देवी पनि यिनै हुन्। हामीले जे माग्यो जे चितायो त्यही दिने गर्थे त्यतिखेर, होइन? त्यो हिसाबले हामीले चाहिँ मान्दै गएका हौँ। र यहाँ हामी यो गाउँ टोलका मान्छेहरू कहीँ जानु पर्यो, केही गर्नु पर्यो, वस्तु बिमारी भयो, मान्छे बिमारी भयो भने पनि हामी यिनै देवीलाई सम्झिन्थ्यौँ, पञ्चकन्या देवीलाई नै सम्झिन्थ्यौँ।
गर्दा उँधौली उँभौली पूजा गर्थ्यौँ।
अनि हामी वर्षमा उँधौली र उँभौली पूजा गर्छौँ।
वैशाखी पूर्णे, मङ्सिरे पूर्णे को पञ्चमी।
वैशाखी पूर्णेको पञ्चमीको दिन र मङ्सिरे पूर्णेको पञ्चमीको दिन पूजा गर्ने गर्छौँ। यो त्यस्तो अरू ठुलो मेला केही पनि लाग्दैन।
र बाहिर पनि हामीले प्रचार प्रसार पनि गर्न नसकेर पनि ओझेलमा परेका हुन्। तर अति शक्तिशाली देवी हुन् यिनी, पञ्चकन्या देवी भन्छौँ हामी। यहाँ पहिला पहिला के हुन्थ्यो भने हामीले पनि देखेका हौँ, यहाँ छिन्ताङबाट बलेका राँका यहाँ आएर बस्थे, यहाँका राँका उहाँ पुग्थे क्या। त्यो ढङ्गले यहाँ त्यस्तो हुन्थ्यो, त्यति राम्रोसँग हुन्थ्यो।
लुङथुङ जस्ता ऐतिहासिक तथा धार्मिक क्षेत्रको संरक्षणमा पनि ओडाले पहल गरेको छ। विगतमा संरक्षण अभावका कारण जीर्ण बनेको यस क्षेत्रलाई घेराबारा गरी संरक्षण गरिएको छ। किराँत समुदायको आस्थाको केन्द्रको रूपमा रहेको यो क्षेत्रलाई भविष्यमा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य ओडाले राखेको छ। यस कार्यले स्थानीयमा उत्साह थपेको छ।
यो ढुङ्गाको नाम चाहिँ अब लुङथुङ भनेर, अब यो गाउँ नै लुङथुङ हो होइन। यो ढुङ्गाकै कारणले गर्दाखेरि यो गाउँ टोलको चाहिँ अब नामाकरण गरिएको भन्ने छ होइन। अनि यो चाहिँ यो खोइ यहाँ अलिक मेटिएको छ होइन, अब स्पष्ट रूपमा देखिँदैन। यो चाहिँ अब धेरै वर्ष अगाडि नै यो मङ्गलसिंह राई भन्नेले चाहिँ अब उहाँ चाहिँ हाम्रो अब निकै अगाडिको पुर्खा हुनुहुन्थ्यो, उहाँकै सन्तान हामी, उहाँले चाहिँ स्थापना गर्नुभएको अरे। अनि उहाँले स्थापना गर्नुभएको, अब यसको चाहिँ कति सय वर्ष अगाडि गर्नुभएको भन्ने ठ्याक्कै यकिन चाहिँ छैन, तर पनि यो चाहिँ अब धेरै वर्ष अगाडिकै अब स्थापना गरिएको ढुङ्गा हो भन्ने खालको छ होइन। यो अनि यो हाम्रो यहाँ स्थानीय भाषा अनुसार चाहिँ यो अब लुङ भनेको ढुङ्गा भइहाल्यो होइन, किराँत यो हाम्रो बान्त भाषामा। अनि लुङथुङ भनेको चाहिँ ढुङ्गा गाडिएको ठाउँ भनेर यो गाउँकै नाम चाहिँ अब लुङथुङ रहन गएको भन्ने चाहिँ छ होइन।
धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदाको संरक्षण र प्रवर्धनमा ओडाले विशेष ध्यान दिएको छ। स्थानीय परम्परा, संस्कार, सामाजिक गतिविधिलाई जगेर्ना गर्दै अघि बढ्ने रणनीति अनुसार काम भइरहेको छ। छत्रपति गैयाथान जस्ता आस्थाका केन्द्रहरूको संरक्षणमा पनि ओडाले घेराबारा लगायतका संरचनात्मक कार्य सम्पन्न गरेको छ। साथै भक्तजनलाई लक्षित गरी चालु आर्थिक वर्षमा पूर्वाधार निर्माणका लागि समेत बजेट विनियोजन गरिएको छ।
धार्मिक विश्वास भनेको चाहिँ तपाईँको यो देश विदेश जाने मान्छेले तपाईँको यहाँ भाकल गरेको हुन्छ, त्यसमा जान्छन्। पूजा भनेको चाहिँ तपाईँको वर्षमा दुईचोटि गरिन्छ। एउटा भनेको चैतमा हो, अनि अर्को भनेको चाहिँ तपाईँको यो भदौ महिनामा गरिन्छ। यो तपाईँको ओझेलमा छ, जति मान्छेमा पुग्नुपर्ने अहिलेसम्म पुगिरहेको चाहिँ छैन।
कृषिलाई आय आर्जनसँग जोड्ने लक्ष्यका साथ ओडाले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। उन्नत जातका बिउ बिजन वितरण, प्रविधि हस्तान्तरण, मिनी टिलर तथा फलफुलका बिरुवा वितरणले किसानलाई व्यावसायिक खेतीतर्फ आकर्षित गरेको छ। यसैबीच ओडाभर विद्युत विस्तार सम्पन्न भएसँगै नागरिकको दैनिक जीवनमा सहजता आएको छ। विद्युत पहुँचले घरेलु कामकाज मात्र नभई साना उद्यम सञ्चालनमा समेत टेवा पुगेको छ।
सबै धेरै कुराको सहज भइरहेछ नि होइन। अब हामीहरूलाई अब किन भन्नुहुन्छ भने बत्ती अब आवश्यक भएको बेला अब बत्ती आइदियो भनेदेखि सहजै छ नि होइन। अब जुनसुकै काम गर्नलाई पनि भयो, लाइन हुँदाखेरि थुप्रो सहज छ नि। नहुँदा त समस्या थियो नि सर, लाइन नहुँदा समस्या हुँदैन। अब तपाईँको अब यसो वाइफाई साइफाई राखेर पनि चलाउन ओर्नलाई पनि समस्या हुन्थ्यो होइन। लाइन आइदियो भने चलो, लाइन छैन भने त्यो पनि चलेन। समाचार हेर्नु पर्यो तपाईँको, अब डाटै मात्रै तानेर पनि समाप्त नहुँदो रहेछ। सहजै छ सर, सहजै छ।
यस ओडाले खेलकुद क्षेत्रको विकासलाई पनि प्राथमिकतामा राख्दै आवश्यक पूर्वाधार निर्माण तथा कार्यक्रम सञ्चालन गर्दै आएको छ। युवाहरूलाई खेलकुदतर्फ आकर्षित गर्न खेल मैदान व्यवस्थापन, प्रतियोगिता आयोजना तथा खेलकुद सामग्री उपलब्ध गराउने जस्ता पहलहरू गरिएका छन्, जसले स्थानीय स्तरमै प्रतिभा पहिचान र विकासमा टेवा पुर्याएको छ। नागरिकलाई सहज र पहुँचयुक्त स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले दुर्गम क्षेत्रमा सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरी सेवा प्रवाह भइरहेको छ। यसका साथै गाउँघर क्लिनिक मार्फत आधारभूत स्वास्थ्य सेवा घर दैलोमै पुर्याउने प्रयास गरिएको छ।
यस्तो छ, हाम्रो भर्खरै सञ्चालन भइरहेको छ। हाम्रो जेनरल सेवाहरू, सामान्य सेवाहरू हामीले सबै ओपिडीहरू हेर्ने गरेका छौँ अनि गर्भवती महिलाहरूको चेकअप गर्ने गरेका छौँ र सामान्य अब रोगहरूको चाहिँ उपचार गर्ने गरेका छौँ।
ओडाले योजना तथा कार्यक्रम सञ्चालन गर्नुअघि नागरिक तहका वास्तविक आवश्यकता र समस्यालाई प्राथमिकतामा राख्दै कार्य गर्दै आएको छ।
टोल स्तरबाट आएका माग तथा सुझावका आधारमा आपसी सहमति र सहभागितामूलक प्रक्रियाबाट योजना छनौट र कार्यान्वयन गर्ने अभ्यासले पारदर्शिता र उत्तरदायित्वलाई सुदृढ बनाएको छ। वडावासीका असीमित आवश्यकता र सीमित स्रोत साधनका बीच पनि विकासका प्रयासलाई निरन्तर जारी राखिएको छ। यी प्रयासलाई सफल बनाउन स्थानीय नागरिकबाट प्राप्त साथ, सहयोग र सहभागिताले महत्त्वपूर्ण भूमिका खेलेको छ। योजनाबद्ध विकास र सामूहिक सहकार्यको माध्यमबाट यो वडा क्रमशः समृद्ध र आत्मनिर्भर वडा निर्माणतर्फ अघि बढेको छ।